दर्शकवृन्द नमस्कार। कार्यक्रम बिहानी संवादमा स्वागत छ। म जनक नेपाली। आज गुरु पूर्णिमा परेको छ। आज गुरुहरूप्रति श्रद्धा भक्ति प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदैछ। जीवनमा गुरुको शक्ति अदृश्य रहन्छ। जीवन बदल्नका लागि र जीवन चिन्नका लागि पनि गुरुको त्यति नै आवश्यक पर्दछ। जीवनमा अँध्यारोबाट उज्यालोतर्फ लैजानका लागि पनि गुरुको त्यति नै आवश्यकता हुने गर्दछ। त्यति मात्र होइन, जीवन बदल्ने र जीवनका कैयौँ अप्ठ्यारालाई पार गर्ने जिम्मा पनि गुरुको रहन्छ। त्यसकारण आज गुरु पूर्णिमा परेको छ। म सम्पूर्ण गुरुहरूप्रति श्रद्धा भक्ति यही मार्फत प्रकट गर्न चाहन्छु। र आज हामीले गुरु पूर्णिमा परेको छ, जीवन बदल्नका लागि र जीवनमा गुरुको आवश्यकता कति पर्छ भन्ने विषयमा केन्द्रित भएर आजको छलफल गर्दैछौँ। त्यसका लागि आज हामीले शिवशक्ति आधारभूत विद्यालय कोहलपुरका प्रधान अध्यापक आदरणीय गुरु बद्रीनाथ सापकोटालाई स्टुडियोमा निम्त्याएका छौँ। म स्वागत गर्न चाहन्छु।
नमस्कार।
आज गुरु पूर्णिमा, सर्वप्रथम त गुरुप्रति चाहिँ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु,
हजुर, मेरो तर्फबाट नि यहाँलाई हार्दिक नमन छ।
श्रद्धा प्रकट गर्न चाहन्छु र मैले अब कुराकानी सुरु गर्छु।
हजुर हजुर।
खासमा चाहिँ जीवनमा गुरुलाई कसरी पुज्ने, कसरी चिन्ने, कसरी बुझ्ने होला?
गुरु भनेको वास्तवमा एउटा ब्रह्माको स्वरूप हो। भगवान रूपी एउटा जुन अनुहारलाई हामीले पूजन गर्छौँ, स्मरण गर्छौँ र आज गुरु पूर्णिमाको दिन यहाँले यो महत्त्वपूर्ण एउटा नेपाल टेलिभिजन क्षेत्रीय प्रसारण कोहलपुरमा बोलाएर मेरा आफ्ना कुराहरू राख्ने जुन भावना राख्नको लागि यो समय प्रदान गर्नुभयो, यहाँहरूलाई म हार्दिक नमन गर्दै आज गुरु पूर्णिमा हो र सम्पूर्ण गुरुहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र वास्तवमा यहाँले भने गुरु भनेको साक्षात् भगवान परमब्रह्मा स्वरूपको चाहिँ एउटा दर्शन स्वरूप हो र गुरुको भक्तिभावमा हामीले कर्म गर्न सक्यौँ भने हाम्रो वास्तवमा हाम्रो जीवनको एउटा चरितार्थ भन्छ नि, त्यो जसले चाहिँ ज्ञानरूपी संसारबाट हामी चाहिँ ज्ञान प्राप्त गरेर एउटा मुक्ति प्राप्त गर्न सक्ने दिनको रूपमा आज लिनुपर्छ।
हामीले गुरुलाई कसरी चिन्ने?
गुरुले आफूलाई सिकाएका कुराहरूलाई सत्मार्गका रूपमा जुन गुरुहरूले हामीलाई चरित्रवान बनाउनु भयो, आज यहाँसम्म आउनको लागि प्रेरणादायी भूमिका निर्वाह गर्नुभयो। खास गरी हाम्रा गुरु भन्ने कुरा के हो भन्नुहुन्छ भने जन्म दिने बुवा आमा, मातापिता पहिलो गुरु। दोस्रो गुरु चाहिँ शिक्षा दान दिने, त्यसमा पनि हामी एउटा हिन्दू धर्मावलम्बीको हिसाबले मन्त्रदान दिने गुरु। त्यसपछि यो जीवनलाई चरितार्थ बनाउनको लागि सत्मार्गमा लैजानुहुने सम्पूर्ण शिक्षकवर्ग, अग्रज व्यक्तित्वहरू, समाजसेवी जसले हामीलाई सकारात्मक बन्नको लागि प्रेरणा प्रदान गर्नुभयो, उहाँहरूलाई नै हामीले गुरु मान्न सक्छौँ र गुरुले नै यो संसार बदल्न चाहिँ सक्नुहुन्छ। गुरुको उपदेशबाट शिष्य चरित्रवान बन्यो भनेदेखि गुणकारी बन्छ र सम्मानित हुन्छ र समाजको विकास गर्छ भन्ने चाहिँ यसको अर्थ
शिष्य र गुरुको सम्बन्ध हुन्छ नि, कसरी मिठास,
हुन्छ। न्यास्रोचित सम्बन्ध हुनुपर्छ। तपाईँको शिष्य र गुरुको सम्बन्ध भनेको सधैँ स्मरणयोग्य, मान्ने खालको र सद्भाव राख्ने खालको, एक आपसमा साम्यता भएको र गुरुलाई भेटेको बेला सम्मान गर्न सक्ने शिष्य भयो भनेदेखि त्यो शिष्यले आफ्नो चरित्रलाई चाहिँ निर्माण गरेर एउटा उन्नति र प्रगतिको पथमार्गमा चाहिँ जान्छ। र त्यसो भएको हुनाले गुरु र शिष्यको सम्बन्ध असाध्यै न्यानो सम्बन्ध चाहिँ।
यसलाई मिठासपूर्ण कसरी बनाउने होला गुरु?
यसलाई मिठासपूर्ण गराउनको लागि त हाम्रो भाषा, संस्कृति, धर्म, रीतिरिवाज, चालचलन र व्यवहारिक ज्ञानले नै मिठास बनाउँछ यसलाई।
हो नि।
तपाईँले बाटोमा भेट्नुभयो कसैलाई, आफूभन्दा अग्रज व्यक्तिलाई, जसले तपाईँलाई सत्मार्ग सिकाउनु भयो कुनै दिन, उसलाई कसरी तपाईँ आफ्नो प्रणवचनले सम्मान गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ। सम्बन्ध भनेको सबभन्दा ठुलो वचन हो। वचनबाट नै सबैको चाहिँ चरित्र चाहिँ उजागर हुन्छ, मलाई त्यो लाग्छ। र त्यसको न्यायिक सम्बन्ध गर्नको लागि त शिष्यले पनि गुरुको सम्मान गर्न सक्नु पर्यो र गुरुले पनि शिष्यलाई चाहिँ चिन्न सक्नु पर्यो। यी दुईवटा कुरा भयो भनेदेखि चाहिँ यसको चाहिँ सामीप्यता चाहिँ बढ्छ, नत्र भनेदेखि गुरु र चेला भन्ने यसको चाहिँ सम्बन्धै रहेन भनेदेखि त त्यसले खासै अर्थ चाहिँ राख्दैन।
जीवन सत्मार्गमा डोर्याउनका लागि एउटा गुरुको भूमिका उसको जीवनमा, शिष्यको जीवनमा कति हुँदो रहेछ?
शिष्यलाई सत्मार्गमा डोर्याउन लागि त सबभन्दा सत्कर्म आफूले पाएको ज्ञानलाई
हो नि
कुनै पनि कन्जुसाइ नगरिकन शिष्यलाई प्रदान गर्न सक्नु नै सबभन्दा ठुलो चाहिँ सत्मार्गको काम। तपाईँसँग भएको कला र सिप जुन छ, मसँग भएको कला र सिप जति छ, म एउटा शिक्षकको नाताले कक्षा कोठामा मेरा विद्यार्थीलाई, मेरा शिष्यलाई, मेरा भावनासँग जोडिएका मान्छेहरूलाई सिकाउने क्रममा र भन्ने क्रममा कन्जुसाइ नगरिकन मैले सही कुरा चाहिँ सिकाइदिन सकेँ भने र गुरुले दिएको शिक्षाबाट उसले सही किसिमको ज्ञान प्राप्त गर्न सक्यो शिष्यले भने त्यो चाहिँ तपाईँको जीवनमा फलदायी हुन्छ। त्यो भएको हुनाले गुरुले शिष्यलाई सधैँभरि राम्रो कुरालाई चाहिँ सिकाउनुपर्छ, नराम्रो कुरालाई चाहिँ सिकाउनु, राम्रो कुरा उसको सत्मार्गका कुराहरू, उसलाई ज्ञानी बन्ने कुराहरू, उसलाई चाहिँ अगाडि गर्ने प्रेरणाका स्रोतहरू, अप्ठ्यारो परेको बेलामा त्यसलाई ढाडस दिने कसरी विभिन्न एक्टिभिटी उपायहरू, त्यसलाई अपनाएर चाहिँ अगाडि बढ्नुपर्छ, मलाई त्यो लाग्छ।
भनिन्छ कि गुरु,
हजुर
एउटा गुरु बल्दै गरेको दियो हो रे।
हजुर।
यो विषयलाई, यो जुन भनाइ छ नि, यसलाई कसरी चाहिँ अर्थ्याउने होला?
यो गुरु बल्दै रहेको दियो किन भनेको भने गुरुसँग धेरै ज्ञानहरू हुन्छ, त्यो ज्ञानलाई शिष्यहरू उत्पादन गरेर आफ्ना पछाडिको पिँढीलाई पनि आफ्नो अनुसारको ज्ञान दिएर अगाडि बढ्ने भन्ने चाहिँ कुरा हो जस्तो लाग्छ मलाई। बल्दै राखेको किनभने सधैँ गुरु त गुरु रहँदैन, अन्त्य पनि त हुन्छ भने आफ्ना उत्तराधिकारी, आफूले सिकाएका सिप सिकाएका व्यक्तिहरू, शिष्यहरू र तिनीहरूले आफूले सिकाएको कुराहरूलाई भोलि अनुसरण गर्दै अर्कोलाई पनि शिक्षा दिन सक्नु, त्यो भएर गुरुलाई चाहिँ के भन्यो भने बल्दै राखेको दियो भनेर चाहिँ त्यसरी निरन्तर क्रमगतता होइन, त्यसलाई चाहिँ भनिएको होला।
यो समाजमा, अहिलेको समाज, वर्तमान समाजमा एउटा गुरु र एउटा शिष्यको सम्बन्धलाई कसरी हेर्नु भएको छ?
हजुर, यो असाध्यै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। अहिले हाम्रो पछिल्लो पिँढीमा जुन देखिएको छ समाजमा विकृति विसङ्गतिबाट चाहिँ हाम्रो समाज चाहिँ असाध्यै अहिले अप्ठ्यारो अवस्थामा देख्छु। मैले अहिले 56 वर्षको उमेर भयो, मैले शिक्षण पेसा गर्न लागेको 31 वर्ष भयो। र अघि यहाँले भने गुरु र शिष्यका सम्बन्धका कुरा गर्दाखेरि हाम्रा मातापिताले हामीलाई आफ्नो पारिवारिक ज्ञानबाट दिएको सिपको अनुसरण गरेर हाम्रो समाज र संस्कृतिको विकास गरेर हामीले एउटा शिक्षण पेसा रोजेर हामी यहाँसम्म आयौँ। र यसको सबभन्दा ठुलो भूमिका चाहिँ परिवारको हो। यो अघि हजुरले भनेको कुरामा परिवारको असाध्यै यसमा ठुलो भूमिका चाहिँ रहन्छ। आफ्नो सन्तानलाई परिवारले कस्तो बनाएर विद्यालय पठाएको छ, समुदाय कस्तो किसिमको छ, त्यस्तै किसिमको शिष्य र गुरु बिचको चाहिँ सम्बन्ध चाहिँ देखिन्छ। र पछिल्लाचोटि हजुरले भने जस्तो कुरा गर्ने हो भनेदेखि हामीसँग परिवारमा संस्कारिक सिपको विकास चाहिँ भएन। हामीले हाम्रा बालबालिकालाई संस्कार दिन सकेनौँ। हिजो हाम्रा मातापिताले हामीलाई के भन्नुहुन्थ्यो, बिहान उठ्ने बित्तिकै दर्शन गर्न लगाउने, नमस्तुते भन्ने, घरमा कोही आफन्त आउनुभएको छ भने फलानु कोही नाता हो बाबु यहाँ आइज चिन्नुपर्छ, नानी यहाँ आऊ, यो फलानु मान्छे हुनुहुन्छ, मामा हुनुहुन्छ, माइजू हुनुहुन्छ, भतिजा हुनुहुन्छ, काका हुनुहुन्छ, काकी हुनुहुन्छ, यहाँलाई यसरी सम्मान गर्नुपर्छ भन्ने जुन शिक्षा हामीलाई प्रदान गर्नुभयो, आज हामीले हाम्रा बालबालिकालाई त्यो शिक्षा दिन सकेनौँ, सकिराखेका छैनौँ, सक्ने भएर पनि हामीले चाहिराखेका छैनौँ। र अहिलेको समाज चाहिँ हिजोको समाजभन्दा अहिले विकृति उन्मुख हुनको एउटा प्रमुख कारण चाहिँ पारिवारिक कारण हो। परिवारमा जबसम्म आफ्ना सन्तानलाई उचित किसिमको वातावरण बनाइदिन सकिँदैन, उचित किसिमको शिक्षा प्रदान गर्न सकिँदैन, त्यसपछि के हुन्छ भने क्रमभङ्गता हुन्छ र अनुशासनविहीन व्यक्तिहरूको निर्माण हुन्छ, जसको फलस्वरूप समाज र राष्ट्र अधोगतिमा जान्छ। र हामीले खास गरी आफ्ना बालबालिकालाई, आफ्ना सन्ततिलाई सत्कर्म सिकाउनुपर्छ। विद्यालयमा शिक्षकले पनि आफ्ना विद्यार्थीलाई चरित्रवान बनाउनुपर्छ। त्यो नै आजको आवश्यकता हो।
हाम्रो घर घरमा कतै नैतिकताको अभाव र खडेली त लागेन?
एकदमै। मैले अघि नै भने नि, हामीसँग नैतिकता चाहिँ न्यून भयो। हिजो हामीले नैतिक शिक्षा पनि पढ्यौँ। घरको पारिवारिक पृष्ठभूमिबाट हामी हुर्केको परिवारमा एउटा सामान्य परिवारको मान्छेहरू हामीले यो शिक्षण पेसा रुन्नको पछाडि एउटा परिवारको उत्प्रेरणा पनि हो नि, मातापिताको प्रेरणा हो नि, समाजको चाहिँ सेवा गर्ने शिक्षक बन्ने, शिक्षक बन्यो भने राम्रो हुन्छ, फलानु आशीर्वाद दिँदा पनि हिजो त शिक्षक बनेस् भन्ने हुन्थ्यो पहिला, समाजसेवी बनेस् भन्ने हुन्थ्यो, तर अहिले त्यो पनि छैन।
छैन।
र अर्को कुरो हाम्रो समाजलेमा हिजो कस्तो थियो भन्नुहुन्छ भने आज फल्नाको छोरो फलानु ठाउँमा भेटियो, आज यस्तो किसिमबाट हिँडिराखेको थियो, यस्तो किसिमको साथीको सङ्गत गरेको थियो भनेपछि घरमा आएर समाजको मान्छेले तपाईँको छोरा छोरी मैले आज फलानु ठाउँमा देखेँ, यस्तो किसिमको अनैतिक क्रियाकलाप अथवा गलत मान्छेको सङ्गत गरेको थियो भन्यो भने त्यो परिवारको सदस्यले ओहो सही कुरा भन्नुभयो है तपाईँले भएर साँझ आफ्ना छोराछोरीलाई चाहिँ सम्झाउने चाहिँ वातावरण हुन्थ्यो। अहिले हजुरको हामीले समाजमा तपाईँको छोराछोरीले यस्तो किसिमको गर्यो भनेर भनिदियो भने त्यो समाजको परिवारको सदस्यले हामीलाई चाहिँ मेरा छोराछोरीलाई तपाईँले चाहिँ के अधिकार छ र यसो भनिस् भन्ने किसिमको एउटा चाहिँ समाजमा चाहिँ त्यस्तो वातावरण चाहिँ सिर्जना हुन्छ। त्यसपछि न हजुरले चाहिँ मेरो सन्ततिले गरेको गल्तीलाई हजुरले औँल्याउनुहुन्छ, न मैले चाहिँ तपाईँको हजुरको सन्ततिलाई औँल्याउँछु। र त्यसले गर्दाखेरि के भने वितृष्णा, विसङ्गति र नैतिक शिक्षाको अभावबाट आज समाज फेरि चाहिँ विकराल अवस्थामा आएर बिग्रिने हो कि हाम्रो समाज केही त बिग्रिसकेको छ, अझै पनि अझैभन्दा भयावह हुने हो कि भन्ने चिन्ता पनि चाहिँ छ।
हामीलाई नैतिकताको कसीमा बाँध्नका लागि के कुराले चाहिँ हामीलाई रोक्दैछ?
यो नैतिकताको कसीमा बाँध्नको लागि त सबभन्दा इच्छा शक्तिको कुरा हो। यसमा कसैलाई दोष लगाएर फलानालाई यो र ऊ भन्ने भन्दा पनि तपाईँ भएको ठाउँमा तपाईँले आफ्नो परिवारलाई के गर्नुपर्छ, मेरो परिवारलाई उज्जवल भविष्य बनाउनको लागि, मेरा सन्ततिलाई सही ठाउँमा लानको लागि के गर्नुपर्छ भन्ने भावनासँग तपाईँ लाग्नुभयो, म पनि लागेँ अर्को पनि लाग्यो भने त्यो विकास हुने हो। र तपाईँ हामी नै उत्तरदायित्व छैनौँ, हामी नै नैतिकवान भएनौँ, हामी नै चरित्रवान भएनौँ भने त्यो बच्चाले त त्यो अबोध बच्चाले त सिप हासिल गर्न सक्दैन। र हाम्रो परिवार नै के हुनुपर्छ भने नैतिकवान चाहिँ हुनुपर्छ। र त्यसपछि समाज अनि विद्यालय, यी तिनवटा कुरामा नैतिकता भन्ने कुरा रह्यो भने यो समाजको विकास हुने हो र व्यक्ति नैतिकवान बन्ने हो।
हिजो आज हेर्नुभयो भने गुरु,
हजुर,
नैतिकता भन्ने समाजमा न्यून छ।
न्यून छ,
अनि नैतिकताको कुरा गर्नुहुन्छ भने घरमा पनि न्यून छ।
न्यून छ।
अनि समाज कसरी बन्छ होला?
अब त्यसको लागि त सबै लाग्नु पर्यो। अघि नै मैले भने घरको परिवारको सदस्यहरू लाग्नु पर्यो, समाज लाग्नु पर्यो र हामी समाजमा काम गरेर पहिचान दिन सक्ने सामाजिक भनेर हामीले जुन बाटो अवलम्बन गरेका छौँ शिक्षकहरू र शिक्षकहरू चरित्रवान बन्न पर्यो। सानो बच्चालाई त्यहीँबाट नै हामीले समाजको निर्माण गर्न सक्छौँ र नैतिकताको पाठ बच्चालाई सिकाउन सक्छौँ। अब म एउटा शिक्षक छु, म टाइममा पनि विद्यालय जान्न, बाटोमा बसेर मैले चाहिँ चुरोट पनि खाने, साँझ भएपछि अलिकति तपाईँको मापसे पनि गर्ने भने अनि त्यो बच्चाले मेरो विद्यार्थीले मलाई देख्छ म कुन हिसाबबाट हिँडिराखेको छु, म कहाँ बसिराखेको छु, मैले के काम गरिराखेको छु, अनि उसले चाहिँ कहाँबाट नैतिकता सिक्छ। यसमा चाहिँ जिम्मेवारी जुन हामी वहन गरेका छौँ परिवारको सदस्य, समाज र विद्यालय, र यसले नै यहाँ विकास गर्ने हो, अरूले विकास गरेर हुँदैन। हामीले सानैबाट चरित्रवान बनाउन सक्यो भने राष्ट्र निर्माण गर्ने मान्छे भोलि त्यो ठाउँमा पुग्दा चरित्रवान गुणकारी बन्ने हो नि त। अब हामी नै गर्न सकेनौँ भनेदेखि त कहाँबाट हुन्छ त? त्यसको लागि त हामी नै लाग्ने हो। तपाईँ हामी जुन ठाउँमा जुन कर्म गर्न भनेर लागेका छौँ त्यसमा इमान्दारीपूर्वक चाहिँ लाग्ने हो।
मैले गुरु जान्न खोजेको एउटा विषय, हामी आफैसँग डराउनु पर्छ या समाजसँग, परिवारसँग, कोसँग चाहिँ डराउनु पर्दो रहेछ?
हजुर, डराउन आफैसँग पर्छ। मान्छेमा जब आफैसँग चाहिँ सन्तास भएन भने त्यसले विकास गर्न सक्दैन। म को हुँ समाजले चिन्दैन नि पहिला, पहिला त मेरो आत्माले चिन्नु पऱ्यो म को हुँ, मैले के पेसा अँगालेको छु, पेसालाई मैले चाहिँ समर्पित हुनु पऱ्यो नि त। अनि बल्ल मेरो पछि समाजले मलाई पहिचान गर्ने हो। म नै ठिक छैन भने समाजले कसरी मलाई ठिक भन्छ त? भने आफैबाट परिवर्तन हुनुपर्छ, आफैबाट व्यक्ति परिवर्तन हुनुपर्छ। आफू परिवर्तन भयो भने अर्कालाई परिवर्तन गराउन सकिन्छ, नत्र सकिँदैन।
हामीले जीवनलाई परिभाषित गर्ने भनिन्छ, जीवनलाई बुझ्ने कुरामा पनि कसरी बुझ्नुपर्छ?
जीवन एउटा तपाईँको जीवन भनेको कस्तो लाग्छ भन्नुहुन्छ भने एउटा निश्चित एउटा समय हो। यो जीवन फेरि आउँदैन,
कति सुन्दर,
फेरि आउँदैन, फेरि प्राप्त पनि हुँदैन। र यो जीवनमा जब जन्मिसक्यो, यो जीवन प्राप्त भयो, सदाचार सत्कर्ममा चाहिँ हामी लाग्नुपर्छ र सत्कर्मबाट नै तपाईँको आत्मसन्तुष्टि प्राप्त गर्न सक्नु पर्यो। र जीवन भनेको आफ्नो एउटा के हो भन्नुहुन्छ भने पेसा पनि हो, सत्कर्म पनि हो। तपाईँले जिम्मेवारी लिएको ठाउँमा तपाईँले राम्रो गर्नुभयो, तपाईँलाई सबैले ठिक छ भन्यो भने त जीवन तपाईँको त्यहीँ सफल भइहाल्यो।
त्यही नै हो नि होइन सब।
त्यही नै हो नि जीवन त, सफलता नै जीवन हो।
तर हिजो आज देखिन्छ नि गुरु,
हजुर।
एकले अर्काको कुरा काटेको छ, एकले अगाडि बढ्नका लागि अर्को मान्छेको खुट्टा तानेको छ, एकले अगाडि बढ्न चाहिँ अर्कोलाई चाहिँ उसका चाहिँ नकारात्मक कुरा चाहिँ काटेको छ, सिर्जना गरेको छ र उसले चाहिँ अगाडि बढ्नका लागि थुप्रै बाधाहरू उत्पन्न गरेको छ। यसले समाजलाई कता लैजान्छ होला?
अब यो समाजमा कस्तो हुन्छ भन्नुहुन्छ भने दुई तिन थरी मान्छेहरू हुन्छन्। अघि हजुरले भने जस्तै एकजना मान्छे कस्तो हुन्छ भने अर्काको उन्नति प्रगति देख्नै नचाहने,
अनि त्योमा के कुराको कमी हुन्छ र त्यसले चाहिँ अर्काको प्रगति देख्न चाहन्न?
उसले आफूले केही गर्न सक्दैन, ऊ निरै छ।
तर तागत त हुन्छ होला नि त,
तागतले मात्रै काम गर्दैन। अघि मैले भने नि तागतले मात्रै, कर्मले काम गर्छ नि, बलले त काम गर्दैन। आफू बलवान हुनको लागि त आफूले गल्ती गर्नु भएन नि त, सबभन्दा ठुलो कुरा त सही काम गर्नु पर्यो। तपाईँले गरेको कामको सन्तुष्टि तपाईँलाई प्राप्त भएन भने तपाईँ विचलित हुनुहुन्छ र त्यो सन्तुष्टि प्राप्त हुनको लागि त एउटा वातावरण पनि बन्नुपर्छ। गर्छु मात्रै भनेर पनि हुँदैन, परिवारको सदस्यको पनि त्यति नै तपाईँको भूमिका रहन्छ, समाजको पनि रहन्छ र तपाईँको नीति निर्माण गर्ने मान्छेहरूको पनि भूमिका रहन्छ।
भूमिका रहन्छ।
गर्न चाहेर मात्रै पनि हुँदैन, तर त्यो सन्तुष्टि प्राप्त गर्नको लागि तपाईँले गरेको कर्म म यो बाटोमा हिँड्ने हो र मैले यो गल्ती गरेको छैन भन्ने लाग्छ भने दुई चारजना मान्छेले कुरा काट्दैमा, दुई चारजना मान्छेले गलत भन्दैमा तपाईँलाई केही फरक पर्दैन। 100जना मान्छेमा 10जना मान्छेले नराम्रो भने पनि तपाईँलाई कुनै ठुलो कुरो छैन। 90जनाले तपाईँलाई ठिक भन्छ भने मैले गरेको ठिक छ भन्ने तपाईँले सोच्नु पऱ्यो र आफ्नो गल्ती गर्नु भएन। कुनै पनि काम गर्दाखेरि बिगार्नु चाहिँ भएन, तपाईँको सपार्नेतिर चाहिँ लाग्नु पऱ्यो। त्यो भयो भने समाजका ती अनेक किसिमका कुरा गर्ने मान्छेहरू ती आफै चाहिँ ठिक हुन्छन्। अर्काले कुरा गर्यो भन्दैमा दुःख मान्न पनि भएन। तपाईँले गलत गर्नुभएको छैन भने तपाईँको लागि अर्काले कुरा काट्यो भनेर एकछिनलाई नगरेको कुरा भन्यो भन्दैमा चित्त दुखाउनु पनि भएन। चित्त दुखाउनु भने त तपाईँ फेरि प्रगति गर्न पनि सक्नुहुन्न। एउटा चाहिँ अलिकति विरोध नगरिदिने मान्छे भयो भने, मान्छे भएन भने तपाईँ फेरि प्रगति पनि गर्नुहुन्न।
मैले यहाँनिर जोडे गुरु, जस्तो आफ्ना विरोधीहरूलाई, आफ्ना जसले कुरा काट्छ नि त्यो व्यक्तिलाई मान्छेको गुण पनि हो, मान्छेको त्यो स्वभाव पनि हो, त्यसलाई राम्रो मानिँदैन।
हजुर हजुर।
भनेपछि हजुरले भनेको जस्तो कुनै मान्छेले तपाईँलाई सल्लाह सुझावका रूपमा पनि दिन सक्छ, तपाईँको विरोधी पनि हुनुपर्छ भन्ने कुरा राख्नु पनि, विरोधीले हामीलाई र मेरो जीवनलाई, तपाईँको जीवनलाई, सबैको जीवनलाई चाहिँ माथि उकास्नका लागि कतिको काम गर्दो रहेछ?
कहिले कहिले मान्छे कस्तो हुन्छ भनेदेखि मान्छेको प्रवृत्ति हो, स्वभाव हो। यो 24 घन्टामा भनिन्छ 1 सेकेन्ड 2 सेकेन्डमा मान्छेको नेगेटिभ सेन्स पनि जान्छ। त्यो नेगेटिभ सेन्समा तपाईँ हामीले कतै गल्ती गरेको पनि हुन सक्छौँ र त्यो गल्तीभित्र त्यो विरोधीले देखेको पनि हुनसक्छ। अब उसले देखेको कुराहरू वास्तवमा भनेका कुराहरू जीवनमा हो कि होइन भनेर पहिचान त आफूले, विश्लेषण त आफूले गर्नु पऱ्यो नि त।
हो नि,
हो भने त्यसलाई सुधार्नु पऱ्यो, त्यसलाई चाहिँ नेगेटिभ लिनु भएन, त्यसलाई सुधार शिक्षातर्फ लानु पऱ्यो।
हो नि।
अनि विरोधीलाई सकिन्छ भने सबभन्दा नजिकै राखेर उसलाई सुध्र्ने मौका पनि दिने र आफू पनि सुध्रिने हो। र कतिपय विरोधी कस्तो हुन्छ भने कहिले नसुध्रिने पनि हुन्छ एकाधजना, र त्यसका पछि लाग्ने चाहिँ होइन।
अब सम्झाउँदा पनि नमान्ने, सुध्रिन पनि नचाहने र सधैँ नेगेटिभ धारणै राखिरहने मान्छेसँग त कसैले पनि सक्दैन। तर विरोधी भन्दैमा सबैलाई बाइनेस गरेर अगाडि बढ्न खोज्ने मान्छे चाहिँ सफल हुँदैन। उसको भावनालाई पनि सम्मान गर्नुपर्छ, त्यो मात्रै सफल हुन्छ।
गुरु, एकछिन हजुरको विद्यालयतिर यसो पसाउन।
हस्,
हजुर एउटा विद्यालयको एउटा जिम्मेवार व्यक्ति पनि हो, प्रह पनि हो।
हजुर हजुर।
विद्यालयको पढाइ कस्तो चल्दैछ?
विद्यालयको पढाइ चाहिँ राम्रै छ। अब हामी 14जना टिचिङ स्टाफहरू छौँ र 3जना हाम्रो नन टिचिङ स्टाफ हुनुहुन्छ र हाम्रो आधारभूत तहसम्मको कक्षा हो, एक बाल विकासदेखि 8 कक्षासम्म अहिले बाल विकासलाई पनि समेटेको छ नेपाल सरकारले विद्यालय शिक्षामा।
1-8
र हामीसँग प्रत्येक क्लासमा 55जनाभन्दा कुनै कक्षामा पनि विद्यार्थी कम छैन, कुनैमा 70-75जनासम्म विद्यार्थी छ।
कुल सङ्ख्या कति छ
570जना यो वर्षको।
यो वर्षको?
हजुर। र हामीसँग कक्षा कोठाको अलिकति अभाव छ, अहिले निर्माण हुँदैछ, सेक्सन खोल्न पर्ने आवश्यकता छ। अघि नै मैले भने 70-75जना विद्यार्थीहरूले कक्षा कोठामा पढाउँदाखेरि गाह्रो पनि भएको छ, अप्ठ्यारो पनि भएको छ।
अप्ठ्यारो पनि भएको छ।
अब भवन निर्माण हुँदैछ, अब सेक्सन विभाजन गरेर पढाउने अभियानमा पनि छौँ। र मलाई लाग्छ हाम्रा बालबालिकाहरू, अघि नै हामीले कुरा उठायौँ आज गुरु पूर्णिमाको दिन पनि, र हजुरले पनि एउटा चरित्रको कुराहरू चाहिँ गर्नुभयो। हाम्रा बालबालिकालाई हाम्रो विद्यालयमा चरित्रवान बनाउनको लागि म र हाम्रा शिक्षक साथीहरू असाध्यै लागि परेको चाहिँ अवस्था छ र पढाइ चाहिँ राम्रो सौहार्दपूर्ण वातावरणमा चाहिँ सञ्चालन भएको छ।
वरपरको विद्यालयको कुरा गर्नुहुन्छ भने पछिल्लो समय विद्यार्थीको सङ्ख्या चाहिँ घट्दैछ सामुदायिक विद्यालयको।
हजुर हजुर
निजीमा चाहिँ अभिभावकको त्यो खालको आकर्षण बढ्दैछ।
हजुर
तर तपाईँको विद्यालयमा हेर्नुहुन्छ भने झन्डै झन्डै 570 भनेको अधिक विद्यार्थीको सङ्ख्या हो।
हजुर हजुर
यो किन चाहिँ विद्यालयप्रति, तपाईँको विद्यालयप्रति यो आकर्षक किन बढ्दैछ?
हजुर। अब यसमा थोरै मैले पृष्ठभूमिलाई जोडेँ। म 2049 सालको कार्तिकको महिनामा चाहिँ कोहलपुरमा आएको। म 50 सालमा बाल शिक्षा माध्यमिक भरैया अहिले जुन छ कोहलपुर 13मा म त्यहाँको संस्थापक विद्यालय सञ्चालन गरेको। मलाई सानो कक्षा, मलाई सानो भावनाबाट मैले कक्षा 5मा नेरा माध्यमिक विद्यालय ढोडरी बर्दिया अध्ययन गरेको मेरो विद्यालय हो। पहाडबाट बसाइसरेर आएपछि म सानो उमेरमा पहाडबाट 3 कक्षा पढेर आएँ र त्यहाँ तपाईँको त्यति बेलाको समयमा पढाइ हुन्थेन, थोरै शिक्षक हुने, खरको झुप्रो, पढाइ हुन्थेन। र एउटा रोचक प्रश्न ऊ पनि मेरो एउटा जीवनमा चाहिँ घटना पनि छ।
हुन्छ, राखौँ राखौँ न, सुनौँ।
त्यसपछि म कक्षा 5मा पढ्थेँ, जिल्ला स्तरीय परीक्षा हुन्थ्यो। दसैँ र तिहारको बिचमा स्कुल खुल्थ्यो। अहिले त बिदा गर्ने चलन छ धेरै। त्यो बिचमा मेरो त्यति बेलाको हेड सर पनि स्कुल आउनु भएन, सहायक सर पनि आउनु भएन। त्यति बेला कार्यालय सहयोगी स्कुलले राखेको चौधरी समुदायको कार्यालय सहयोगी हुनुहुन्थ्यो। 1 देखि 5 सम्म चलेको विद्यालय, उहाँले हाजिर गर्ने अनि हामी घर जाने, झोला बोक्ने, हामी पढाइ नहुने। त्यसपछि हामी त्यति बेला अलिकति 15-18जना, 18-20जना साथीहरू थियौँ हामी। र मैले त्यति बेला नै म एउटा विद्रोह स्वभावको शिक्षामा मेरो मनमा के निस्क्यो भने यो विद्यालय आएर नपढाउने शिक्षक, पढाइ नहुने विद्यालय किन चाहिने रहेछ त भन्ने लाएर मैले त्यो स्कुलमा चाहिँ तपाईँको आगो लगाइदिएको छु। खरको फुस्को थियो, विद्यालयमा आगो लगाएपछि पछि थाहा भयो त्यति बेलाको हेड सर चाहिँ क्रियामा हुनुहुँदो रहेछ।
विद्यालयमै?
हामीलाई थाहा पनि भएन, हामीलाई कसैले भन्दा पनि भएन। एउटा सहायक सर भन्ने हुनुहुन्थ्यो, नाम नलिउँ, उहाँ पनि स्कुल आउनु भएन, गोलातिर बस्नुहुन्थ्यो। अनि मलाई त्यति बेलाको जिसिए साहबले हामीहरूलाई बोलाउनु भयो गुलरिया, र हामीहरू जब नाबालक पनि भयौँ। अनि हामीलाई भन्नुभयो किन स्कुल जलाउनु भयो, के गर्नुभयो भन्दा हामीले पढाइ भएन यस्तो गऱ्यौँ भनेपछि मलाई ती दिनबाट कस्तो खल्यो पछि भन्नुहुन्छ भने मैले भोलि शिक्षक बन्छु र मैले विद्यालय शिक्षालाई एउटा उल्लेखनीय काम गर्छु भन्ने मेरो मनमा त्यति वर्ष 13 वर्षको उमेरमै मलाई त्यो चाहिँ अठोट थियो। र मैले त्यो भावनाबाट प्रेरित भएर मैले एसएलसी पास गरिसकेपछि मैले बर्दियाबाट शिक्षा आयोग दिएँ। लिखितमा पास भएँ, मौखिक पास हुन सकेन। त्यसपछि बाँके आएँ। बाँके आएपछि मैले यो भरैयामा स्कुल चाहिएको रहेछ, त्यहाँ 8 कक्षासम्म 8 क्लास पास गरेको मान्छेले भर्खर सञ्चालन गरेर लाग्नु भएको शिक्षा कार्यालयले अनुमति दिनको लागि एसएलसी पास चाहिने भन्ने रहेछ। अनि म यस्तै भेट हुँदै जाँदाखेरि हाम्रो अहिले आदरणीय व्यक्तित्व बलराम शर्मा हुनुहुन्छ यहाँ, उहाँले मलाई यसो भेट भएर कुरा गर्दाखेरि कुराकानी भयो। अनि त्यसपछि उहाँले लिएर जानुभयो र मैले भरैयामा विद्यालय आफै स्थापना गरेर त्यसलाई एउटा 5 वर्ष 57 सालमा मैले 50 सालमा चाहिँ 51 सालमा नियुक्ति पाएँ र 7 वर्षमा त्यसलाई नमुना विद्यालय बनाएँ मैले। र त्यति बेला म्याचिङ फन्ड स्रोत केन्द्र भन्ने थियो र 25,000 रुपियाँ पुरस्कार पनि दिया विद्यालय हो। र मैले कुनै पनि दिन बालबालिका लागि विद्यार्थीको लागि कन्जुस्याइँ गरिनँ र अहिले पनि म 30 वर्ष 31 वर्ष भयो शिक्षण पेसा, त्यसपछि म लक्ष्मी माविमा 17 वर्ष पढाएँ, 7 वर्ष प्रधानाध्यापक पनि भएँ त्यहाँको। प्राविको मान्छे भए पनि उच्च मावि चल्यो विद्यालयमा अवसर पाइयो, त्यहाँ चलाएँ। र अहिलेको विद्यालयमा जाँदाखेरि 79 जना विद्यार्थी थिए म जाँदाखेरि। 77 साल चैतको 1 गते हाजिर भएको म दरबन्दी मिलानमा 79 जना विद्यार्थी भएको विद्यालयमा अहिले तपाईँको 570 जना विद्यार्थी बनाउन सफल भयो। त्यो किन हो भनेर भन्नुभयो भने हजुरले, त्यो समाजसँगको सम्बन्ध नै सबभन्दा ठुलो विश्वासको कुरा हो। जब समाजले तपाईँलाई विश्वास गर्छ, तपाईँलाई समाजले विश्वास गरेपछि तपाईँ अघि बढ्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो मनमा लाग्छ र समाजले विश्वासै गरेको वातावरणबाट त्यो भएको। आज 570 विद्यार्थी समाजले विश्वास गरेर पुगेको। मैले समाजमा जे गरेँ समाजले मलाई मूल्याङ्कन हामीलाई ठिक गर्यो, हामीलाई स्टाफले गरेको काम ठिक गर्यो भन्ने लाग्यो होला, समाजले विश्वास गर्यो।
एउटा गुरु आफ्ना छोराछोरीको पढाइ र भविष्यसँग जोडिएको कुरा हुन्छ विद्यालय भनेको, र आफ्ना छोराछोरीको पढाइलाई चाहिँ अगाडि बढाउनका लागि एउटा अभिभावकले चाहिँ के गर्नु पर्दो रहेछ, कुन कुन ठाउँमा चाहिँ काम गर्नु पर्दो रहेछ?
हजुर, अब सबभन्दा पहिला त मैले अहिले समाजको कुरा गरेँ। म एउटा सामुदायिक विद्यालयमा पढाउने शिक्षक, मेरा 3टा छोराछोरी सबै सामुदायिकबाटै पढ्नुभयो, पढेर अहिले सबै आफ्नो ठाउँमा काम गरेर खान सक्ने क्षमतावान बनाएको छ। अघि नै हामीले भन्यौँ सबभन्दा त पहिला अभिभावक नै जिम्मेवार भयो, त्यसपछि समुदाय, साथीभाइको सङ्गत हो, त्यसपछि विद्यालय, यी तिनवटाको सम्मिश्रणबाट नै बच्चाको विकास हुन्छ। र एउटा अभिभावकले आफ्ना सन्ततिलाई कहाँ पढाउने भन्ने कुरा उसको अधिकारको कुरा हो र उसले विद्यालय रोज्न पाउने अधिकार पनि हो।
हो हो।
र त्यो विद्यालय रोजिसकेपछि आफ्नो बच्चालाई लगेर विद्यालयमा जिम्मेवारी प्रदान गरेर तपाईँको बच्चा मलाई जिम्मेवारी दिनुभयो भने मेरो ठाउँमा मैले सत्कर्म गरेर अघि नै भने मैले जानेका सम्पूर्ण क्रियाकलापहरू मैले त्यो बच्चालाई सिकाइदिने वातावरण बनाउनुपर्छ। त्यो वातावरण बनाउने प्रधानाध्यापकको भूमिका विद्यालय र आफ्ना मातहतका शिक्षक साथीहरूलाई त्यो अनुसारको काम गर्न प्रेरित गर्नको लागि पनि प्रधानाध्यापकको भूमिका ठुलो हुन्छ।
भूमिका।
र हाम्रो विद्यालयमा हाम्रा शिक्षक साथीहरू, कर्मचारी साथीहरूले हामीसँग ऐक्यबद्धता छ र हामीले कुनै पनि बच्चालाई हामीले संस्कारिक शिक्षा प्रदान गरेका छौँ। मलाई लाग्छ हाम्रा कुनै पनि शिक्षक साथीहरूले हाम्रो विद्यार्थीलाई तपाईँ नै भन्नुहुन्छ, हामी तपाईँबाट नै सुरु गर्छौँ। सबभन्दा पहिला अघि नै हामीले भन्यौँ बोलीचाली मिठासको कुरा हामीले अघि नै गरिसक्यौँ, त्यहीँबाट हामी शिक्षा सुरु गर्छौँ।
भयो
र उहाँहरूले गल्ती गर्नुभयो भने गल्ती गर्न हुँदैन भन्ने कुराको सिप पनि हासिल गराउनु पर्यो। अभिभावकहरू विद्यालयमा जानुहुन्छ, अभिभावकसँग सम्बन्ध पनि राख्नु पर्यो।
हो नि,
अभिभावक जानुहुन्छ मतलबै राखेन भने त अभिभावक त एउटा हाम्रो गहना हो नि त, श्रृङ्गार हो। अभिभावक हुनु भएन भने, बच्चा भएनन् भने हामी शिक्षक भएर के काम छ? त्यहीँबाट सुरु हुन्छ नि। हामी शिक्षक बन्नको लागि त विद्यार्थी हुनु पर्यो। विद्यार्थी नै कक्षा कोठामा छैन भने के शिक्षक बन्ने? पेसा नै धराप पऱ्यो नि। हामीलाई हेर्ने दृष्टिकोणै फरक पर्छ। र आज पेरिफेरीमा निजी विद्यालयहरूको यस्तो अघि नै भन्नुभयो, निजी विद्यालयहरू छन्, निजी विद्यालयहरू राम्रो शिक्षा दिएको भन्ने पनि छ, सामुदायिक विद्यालयमा शिक्षा कमजोर भन्ने पनि छ।
छ, कमजोर बन्ने पनि छ।
तर हाम्रा बालबालिकालाई हामीले दिएको शिक्षामा हाम्रा अभिभावक सन्तुष्ट हुनुहुन्छ भन्ने हामीलाई लाग्छ र हामी त्यही अभियानमा चाहिँ छौँ। र त्यसैको परिणामस्वरूप हामीले गरेको कर्मको परिणामको स्वरूप चाहिँ तपाईँको त्यो विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्यो। हामीले ठुलो कुरो केही गरेका छैनौँ। हामीले हाम्रा बालबालिकालाई संस्कारिक शिक्षाबाट, हामीले नैतिक शिक्षाबाट शिक्षा दिने प्रयास गरेका छौँ।
उमेरकै हिसाबले 65 वर्ष पुग्नुभयो, हिसाब गर्दै जाँदा 55 56 वर्ष पुग्नुभयो।
55 वर्ष भयो, 56 वर्ष
तपाईँसँग हेर्ने हो भने तपाईँभन्दा कम उमेर अझ चाहिँ यङ पनि चाहिँ युवा मान्छे पनि तपाईँको विद्यालयमा टिचरको रूपमा चाहिँ काम गरिराख्नु भएको छ।
छ।
अब यो एउटा 56 वर्षको 55 वर्षको मान्छे र एउटा 30-32 वर्षको मान्छेले एउटै थलोमा चाहिँ पढाइ गर्दा चाहिँ मिल्ने कुरा के के रहेछ, नमिल्ने कुरा चाहिँ के रहेछ, अनुभव त होला नि तपाईँसँग।
यसमा अब अघि नै मैले भने तपाईँसँग सबभन्दा ठुलो कुरा के हो भने इच्छा शक्ति। तपाईँले रोजेको पेसाप्रति तपाईँ कति इमान्दारिता हुनुहुन्छ त्यसले प्रभाव पार्ने हो। तपाईँ रोज्ने शिक्षक पेसा अनि अर्को क्रियाकलाप गर्छु भनेर तपाईँ सफल त हुनुहुन्न। त्यो पेसा रोजेपछि त्यो पेसामा लागिसकेपछि तपाईँ त्यसमा चाहिँ 50% त त्यो पेसामा तपाईँ लगाव भइहाल्छ। बाँकी अघि नै हजुरले भने जस्तो उमेरको हिसाबले अहिलेको यङ जेनेरेसन र हामी चाहिँ अलिकति उमेरको अब शिक्षण पेसाको उत्तरार्ध पुगेको मान्छेहरूसँग अलिकति केही कुराहरू तालमेल मिल्दैनन् कि जुन कुरा गर्नुभयो त्यो कतिपय कुराहरूमा डिबेट पनि हुन्छ। तर त्यसलाई समस्या समाधान गर्नको लागि व्यक्तिगत रूपमा हुन्छ कि, स्टाफ मिटिङमा हुन्छ कि, सामूहिक रूपमा हुन्छ कि, कसैले केही कुरा गर्यो भनेदेखि तपाईँले यो त्रुटि गर्नुभयो यसलाई सुधार गर्नुहोस् भनेर हुन्छ कि, फिडब्याक दिएर है, उसलाई गाली गरेर भएन, उहाँहरूलाई सम्झाएर फिडब्याक दिएर यसरी जानुपर्छ, हाम्रो चरित्र हाम्रो भविष्य यसैमा छ भन्ने किसिमको उहाँहरूलाई अनुसरण गराएर अगाडि बढ्ने र स्टाफलाई मिलाएरै लानुपर्छ। स्टाफ नमिलिकन त विकास हुँदैन।
हेर्नुहुन्छ भने यति बेला चाहिँ हाम्रो समाजमा चाहिँ सामुदायिक विद्यालयका सयौँ चाहिँ लामबद्धहरू छन्, त्यो पढाइको चाहिँ स्तर बढाउनका लागि दौडिरहेको पनि हामी देख्ने गर्छौँ।
हजुर
तर हेर्ने हो भने तपाईँको विद्यालय चाहिँ अब प्रदेशमै उत्कृष्ट विद्यालयका रूपमा पनि घोषित भएर अगाडि बढेको विद्यालय हो।
हजुर।
एउटा विद्यालयलाई उत्कृष्ट बनाउनका लागि के के चिजमा चाहिँ ध्यान दिनुपर्दो रहेछ?
अब यो पाठ्यपुस्तक त सबैले पढाउँछ। पाठ्यक्रम र पाठ्यपुस्तक भनेको एउटा के हो भने सामग्रीको रूपमा हो। त्यसबाट सिप हासिल गराउन त हामी सबैले त्यही नै गरेका छौँ। तर हाम्रो विद्यालय उत्कृष्ट हुनको पछाडिका कुराहरू के के हुन् भनेर यहाँले भन्नुभयो। यो उत्कृष्ट भन्ने शब्द पनि अब कहाँनिर कसरी गर्ने भन्ने कुरो हुँदो रहेछ। मूल्याङ्कन गरेपछि हामी उत्कृष्ट भएनौँ भन्नु पनि मिलेन। हामीले धेरै ठुलो काम गरेका पनि छैनौँ। हामीले अघि नै मैले हजुरलाई भने हामीले विद्यालयमा शिक्षकले कक्षा कोठामा एउटा पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा रहेर विद्यार्थीहरूलाई संस्कारिक र नैतिकवान शिक्षा बनाउनको लागि, व्यवहारिक सिप हासिल गर्नको लागि हाम्रो आधारभूत तहको विद्यालय भए पनि हामीले एउटा योजना, गुरु योजना तयार गऱ्यौँ। विद्यालय व्यवस्थापन समिति, शिक्षा विभाग सङ्घ र शिक्षक स्टाफ भएर हामीले गुरु योजना तयार गरेका थियौँ। र स्थानीय सरकार गठन भइसकेपछि स्थानीय पाठ्यक्रम पनि बन्यो हाम्रो कोहलपुर। र त्यो पाठ्यक्रम लेख्ने हाम्रा विज्ञता सरहरूले त्यसमा धेरै व्यवहारिक सिपहरू हासिल गराउनको लागि चाहिँ पाठ्यक्रम निर्माण भएको छ र त्यसले पनि एउटा आधार खडा गर्यो। र मैले 30 वर्षको शिक्षण पेसामा धेरै प्राप्त गरेको अनुभवबाट पनि म एउटा सानो करेसाबारीमा काम गर्ने, पहिला पनि मलाई करेसाबारी चाहिँ काम गर्न मन लाग्ने, व्यवसाय गर्न मन लाग्ने पढाइको पछिको समयमा मेरो स्वभाव पनि त्यस्तो किसिमको थियो र अहिले पनि मैले कुनै न कुनै पेसा चाहिँ गर्ने बानी छ, आउट पेसा। र मैले बच्चालाई खास गरी व्यवहारिक सिप हाम्रो बच्चालाई भएन, अब हामीले विद्यालय शिक्षाबाटै सिकाउनुपर्छ भन्ने लागेर हामीले शिवशक्तिमा के गर्यौँ भन्नुहुन्छ भने कुन विद्यार्थी कुन प्रतिभावान कुन क्षमताको छ र उसलाई रुचि के छ, सबै एक वर्षमा नयाँ पुराना विद्यार्थीलाई चाहिँ कागजमा लेखेर ल्याएपछि त्यो अनुसारको समूह विभाजन गर्ने र हामीले प्रत्येक शुक्रबार ती रुचि अनुसारका विद्यार्थीलाई अलग अलग कक्षा कोठामा राखेर मूल्याङ्कनका कुराहरू चाहिँ गर्ने। र त्यसको साथसाथमा हामीले जीवन विवेकी सिप र मानव उत्कृष्टका लागि शिक्षा भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। विगत 3 वर्ष भइसक्यो, अहिले चौथो वर्षमा सुरु भएको छ। बेमौसमी तरकारीहरू, करेसाबारी खनजोत, चित्रकला प्रतियोगिता, सामग्रीहरू निर्माण र प्रदर्शनी, अनि तपाईँको चाहिँ अगाडि आएर तपाईँको चाहिँ आफ्नो क्षमता विकास, प्रतिभावान विद्यार्थी अगाडि आएर चाहिँ तपाईँको बोल्ने
कलाको विकास।
कलाको विकास। हामीले अहिले पछिल्लोचोटि गत अस्ति भर्खरै हामीले विद्यार्थीलाई कपडा धुन पनि लगायौँ सिकाउन, दुना टपरी, बत्ती काट्ने, अगरबत्ती बनाउने, सबै किसिमको कुचो बनाउने, हेर्नुहोस् आफ्नो घरेसी जीवनमा र विद्यालयमा पनि आवश्यक हुने यी सम्पूर्ण कुराहरूको एक्टिभिटी चाहिँ हामीले गराएको छौँ। र हामीले ती एक्टिभिटी गराउँदाखेरि हामीले अभिभावकलाई जानकारी गराएर त्यो सञ्चालन गर्छौँ एउटा। अर्को हामीले अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरेका छौँ। अघि नै हजुरले भन्नुभयो, अभिभावक शिक्षा कार्यक्रमले विद्यालय र अभिभावक बिचको सम्बन्ध असाध्यै सुधार हुन्छ। प्रत्येक महिनामा हामीले क्लासवाइज रूपमा अभिभावक बोलाउँछौँ, एक एक महिना दुई दुई महिनामा हामीले यो काम गर्दैछौँ भनेर जानकारी दिन्छौँ, अभिभावकसँग परामर्श गर्छौँ र अभिभावकलाई पनि हामीले तपाईँले यो गरिदिनुहोस्, हामी यो गर्छौँ भन्ने किसिमको चाहिँ काम गर्छौँ। र उहाँहरूलाई अझ राम्रो शिक्षा दिनको लागि, उहाँलाई प्रेरित गराउनको लागि हामीले शिक्षा शाखाबाट हाम्रो अधिकृत सरहरूलाई पनि बोलाउने, सङ्घ संस्थाबाट कुनै व्यक्तिहरूलाई पनि बोलाएर अभिभावकको भूमिका विषयमा एउटा अन्तर्क्रिया पनि हामीले सञ्चालन गर्छौँ। र हाम्रा अभिभावक पनि आफ्ना छोराछोरीलाई विद्यालय पठाउन कसरी पठाउनुपर्छ भन्ने कुरामा सचेत हुनुहुन्छ र विद्यालय पठाइसकेपछि के गर्ने भन्ने कुरा हामीहरू पनि योजना छ, लेसन प्लान छ, हामीले प्लान अनुसारै काम गर्छौँ। र हाम्रो विद्यालयमा प्रत्येक पाठको अन्त्यमा युनिट परीक्षा सबै शिक्षक साथीहरूले लिनुहुन्छ र त्यो कापी हामीले विद्यार्थीलाई दिन्छौँ। घरमा अभिभावकसम्म पुग्छ, अभिभावकले त्यसमा करेक्सन गर्नुहुन्छ, मेरो बच्चाले यो पाठको अन्त्यमा यति नम्बर ल्यायो, त्यो कापी फेरि आउँछ स्कुलमा, फाइलिङ गरेर प्रत्येक विद्यार्थीको हामीले फाइल अलग अलग राखेका र हामी त्यसरी पनि काम गरेका छौँ। र त्यसमा बच्चाको सिकाइ उपलब्धि पनि जो अभिभावकले थाहा पाउनु भएको छ, विद्यालयको अवस्था पनि थाहा पाउनु भएको छ। अनि हामीसँग एउटा शैक्षिक क्यालेन्डर पनि छ, प्रत्येक वर्ष प्रकाशन गर्छौँ। यो शुक्रबार के कार्यक्रम हुन्छ भन्ने कुरो अभिभावकलाई पनि थाहा हुन्छ, विद्यार्थीलाई पनि थाहा हुन्छ। हामी त्यसरी चाहिँ जीवन र जगतसँग पनि हाम्रा विद्यार्थीलाई जोड्ने प्रयास गरेर हामी अगाडि बढेको कारणबाट आज विद्यार्थी सङ्ख्या बढेको।
अन्तिममा गुरु केही छ भन्नुपर्ने आफ्ना चाहिँ अभिभावक, विद्यार्थी र आफ्ना चाहिँ शिक्षक स्टाफहरूलाई हाम्रो एनटिभीबाट केही भन्नु छ?
आजको यस गुरु पूर्णिमाको दिन यहाँ बोलाएर मलाई आफ्नो भनाइ जुन व्यक्त गर्न दिनुभयो, नेपाल टेलिभिजन क्षेत्रीय प्रसारण कार्यालय कोहलपुरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आज नमन भन्न चाहन्छु। र आजको यस गुरु पूर्णिमाको दिन हाम्रा अभिभावकले आफ्ना सन्ततिलाई नैतिकवान बनाउनको लागि, चरित्रवान बनाउनको लागि आफ्ना छोराछोरीलाई संस्कारिक र नैतिक शिक्षा घरबाटै सिकाउनुपर्छ। विद्यालय जानु अगाडि उसले धेरै कुराहरू सिक्न सक्छ, त्यो सिकाउने प्रयास चाहिँ अभिभावकले गरिदिनु पर्यो। र हामी विद्यार्थीको भविष्य निर्माणमा लागेका छौँ, हामी समाज परिवर्तनमा लागेका छौँ र हाम्रो अभियान चाहिँ लाई सब साथ र सहयोग जसरी छ त्यो भोलिका दिनमा पनि रहिराखोस् भन्ने मैले कामना व्यक्त गर्दछु। र यहाँहरूले जुन समय समयमा आएर मलाई आफ्ना कुराहरू राख्ने र सम्पूर्ण अभिभावकहरूलाई सुनाउने अवसर प्रदान गर्नुभएको छ, म यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
एउटा विद्यार्थीलाई नैतिकताको कसीमा बाँध्यो भने मात्र उसको जीवन पूर्ण रूपमा सफल हुन सक्छ। त्यसका लागि अभिभावक नै सबैभन्दा महत्त्वपूर्ण स्थानमा रहनु भएको छ। आज हामीले गुरु पूर्णिमाको दिन र अवसर पारेर हामीले एउटा शिष्य र गुरुको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित भएर आजको छलफल गरेका छौँ। आज हामीले यसै छलफलका लागि शिवशक्ति आधारभूत विद्यालय कोहलपुर बाँकेका बद्रीनाथ सापकोटा गुरुलाई हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। म गुरुप्रति यो समय र संवादका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु गुरु।
हस्, धन्यवाद। यहाँहरूले यहाँ बोलाइदिनु भयो, म यहाँप्रति हार्दिक चाहिँ कृतज्ञता ज्ञापन गर्छु नेपाल टेलिभिजन परिवारप्रति।
दर्शकहरू, आजका लागि बिहानी संवादको समय सकिएको छ। यसपछि बिहान 9 बजेको एनटिभी कोहलपुरको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। एनटीभी कोहलपुर हेर्दै गर्नुहोला।